सिन्धुपाल्चोक बागमती प्रदेश अन्तर्गत पर्ने जिल्ला हो। सिन्धुपाल्चोकमा 9वटा गाउँपालिका र 3वटा नगरपालिका छन्। धार्मिक पर्यटनमा अब्बल रहेको सिन्धुपाल्चोक ऐतिहासिक विशिष्टता, सांस्कृतिक सम्पन्नता र पुरातात्विक सम्पदाले भरिपूर्ण जिल्ला हो। सिन्धुपाल्चोकमा रहेका 12वटा पालिकाहरूमध्ये भोटेकोशी गाउँपालिका पनि एक हो। यो गाउँपालिका नेपाल चीन बीचको प्रमुख स्थलमार्ग तातोपानी नाकामा पर्दछ। जिल्लाको उत्तरी भेगमा पर्ने भोटेकोशी गाउँपालिका धार्मिक पर्यटकीय रूपमा उत्कृष्ट गन्तव्य हो। भोटेकोशी गाउँपालिकामा रहेका थुप्रै धार्मिक तथा पर्यटकीय क्षेत्रमध्ये 4200 मिटर उचाइमा रहेको भैरवकुण्ड पनि महत्त्वपूर्ण धार्मिक र उत्कृष्ट पर्यटकीय स्थलको रूपमा रहेको छ। भैरवकुण्ड पुग्नका लागि काठमाडौँबाट साङ्गा, बनेपा, धुलीखेल, पाँचखाल, दोलालघाट हुँदै बन्देउबाट सिन्धुपाल्चोक जिल्ला प्रवेश गरिन्छ। बन्देउबाट सुकुटे करिडोर, खाडीचौर, लामो साँगु, बाह्रविसे हुँदै बन्जी जम्प अर्थात् नयाँ पुल पुगिन्छ। भैरवकुण्ड जाँदा बाटोमा पर्ने बन्जी जम्पमा आफै खेलेर तथा अरूले खेलेको हेरेर आनन्द लिन पनि सकिन्छ। भोटेकोशी गाउँपालिकामा रहेको बन्जी जम्प नेपालकै पहिलो बन्जी जम्प हो। काठमाडौँबाट 100 किलोमिटरको दूरीमा रहेको यो बन्जी जम्प भोटेकोशी गाउँपालिका वडा नम्बर 5 मार्मिङ र वडा नम्बर 1 लिस्तीमा पर्दछ, जुन साबिकको मार्मिङ र लिस्तीकोट गाविस अन्तर्गत पर्दछ। अग्लो स्थानमा रहेको पुलबाट गडगडाइरहेको भोटेकोशीमा हाम फाल्ने यो साहसिक बन्जी जम्प आन्तरिक तथा विदेशी पर्यटकको रोजाइमा परेको छ। बन्जी जम्पसँगै स्विङ, क्यानोनिङ जस्ता साहसिक खेलहरूको आनन्द पनि लिन सकिन्छ। काठमाडौँबाट बन्जी जम्प भएको ठाउँसम्म गाडीमा गएपछि त्यहाँबाट पैदल मार्ग सुरु हुन्छ। लेकाली भूमिका प्राकृतिक छटासँगै रमाउँदै 2 दिन हिँडेर भैरवकुण्ड पुगिन्छ। चिसो मौसम, लेकाली जनजीवन र संस्कृति, लेकाली वनस्पतिहरू, डाँडापाखा, हिमाल लगायतको दृश्य साँच्चै नै लोभलाग्दो देखिन्छ। उग्रचण्डी भगवतीको नामबाट प्रख्यात लिस्तीमाई मन्दिर भोटेकोशी गाउँपालिकाको वडा नम्बर 1 लिस्तीकोटमा पर्दछ। दशैं, गाईजात्रा, हिलेजात्रा, चैती दशैं जस्ता पर्वहरूमा विशेष मेला लाग्ने यो मन्दिरमा 12 महिना नै दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। लिस्तीमाई भगवतीको दर्शन गरेमा मनोकामना पूरा हुने विश्वासका साथ दर्शनार्थीहरू यहाँ आउने गर्दछन्। यस मन्दिरमा दैनिक रूपमा पूजाआजा गर्नका लागि गाउँपालिकाबाट पुजारीको व्यवस्था पनि गरिएको छ। लिस्तीमाईको दर्शनपछि त्यहाँबाट बास बस्नका लागि पाउगुम्बा पुगिन्छ। पाउगुम्बामा खाना तथा बासको लागि होमस्टेको व्यवस्था छ। पाउगुम्बामा रहेको हिमालयन भैरवकुण्ड शेर्पा होमस्टेबाट भैरवकुण्डमा टुर प्याकेजको व्यवस्था पनि गरिएको छ। होमस्टेले काठमाडौँबाट व्यक्ति तथा समूहलाई 3 दिनको भैरवकुण्ड टुर प्याकेज उपलब्ध गराइरहेको छ।
यो टुरिज्मको लागि अलि भोटेकोशी गाउँपालिकालाई एकदम राम्रो गर्नका लागि चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले चाहिँ अलिकता भोटेकोशी गाउँपालिकालाई एकदमै पर्यटनको लागि अगाडि बढाउनुपर्छ भन्ने उहाँले सोच्नुभयो भने पनि यही साल नबनाऊ, अर्को सालसम्म एक वर्षमा तपाईँको धेरै कुरा परिवर्तन हुने कुरा छ।
700 वर्षभन्दा पुरानो इतिहास बोकेको पाउगुम्बा बौद्ध मार्गीहरूको धार्मिक आस्था र विश्वासको धरोहर हो। पाउगुम्बा भोटेकोशी गाउँपालिकाको साबिक लिस्तीमा पर्दछ। यो गुम्बा भूकम्पले भत्काएपछि पुनर्निर्माण भइसकेको छैन। पुनर्निर्माणको लागि पुरातात्विक विभाग मार्फत पहल भइरहेको छ। स्थानीय संघ संस्था र भोटेकोशी गाउँपालिकाको सहयोगमा गुरु रिम्पोछेको 21 फिट अग्लो मूर्ति निर्माण सम्पन्न भइसकेको छ। लिस्तीबाट पाउगुम्बा नगइकन छगाममा गएर पनि बास बस्न सकिन्छ। छगाममा धार्मिक तथा पर्यटकीय रूपमा परिचित आनी गुम्बा रहेको छ। भोटेकोशी गाउँपालिका वडा नम्बर 1 छगाममा सुन्दर आनी बस्ती रहेको छ। यहाँ आनीहरू मात्रै बस्ने भएकाले यो बस्तीलाई आनी गुम्बा भनिएको हो। यो बस्तीका सबै घरहरू एकै आकार र रङका भएकाले आकर्षक देखिन्छ। यो बस्तीमा एक घरमा एक आनी बस्दछ। गुम्बामा आनीहरू दैनिक पूजापाठका साथै अध्ययन गर्ने गर्दछन्। पाउगुम्बा अथवा छगाम जहाँ बास बसे पनि त्यहाँबाट बगाम पुगिन्छ। बगामपछि भने मानव बस्ती छैन। भेडी र चौरी गोठहरूमा खानाको व्यवस्था गर्न सकिए पनि आफ्नो लागि खानेकुरा तथा न्यानो कपडा भने बोकेर नै जानुपर्दछ। बगामबाट अगाडि बढेपछि भेडी गोठ र चौरी गोठ भेटिन्छ। भेडाका बथान, चौरीका हुल तथा गोठहरूको बसाई आदि मनै लोभ्याउने दृश्यहरू हुन्। लेकाली पशुपालन व्यवसाय तथा पशुपालकहरूको जीवनशैलीबारे हेर्न र बुझ्न चाहनेहरूका लागि पनि यो यात्रा फलदायी हुन्छ। बगामबाट झण्डै 4 किलोमिटर उकालो चढेपछि घ्यालगोङ डाँडा पुगिन्छ। यो डाँडा लेकाली दृश्य अवलोकनका लागि निकै महत्त्वपूर्ण छ। घ्यालगोङ डाँडाबाट आधा घण्टाको पैदल मार्गमा सोताङ डाँडा पुगिन्छ। सोताङ डाँडा पनि दृश्य अवलोकनका लागि उपयुक्त रहेको छ। सोताङबाट 2 घण्टाको पैदल यात्रापछि बागमारा हुँदै माने गुल्दुम चौर पुगिन्छ। यहाँबाट जुगल, गौरीशङ्कर लगायतका हिमालहरू देखिन्छ।
जुगल हिमशृङ्खलाको रेन्जमा रहेको यो भैरवकुण्ड एडभेन्चर रुटको रूपमा, धार्मिक रुटको रूपमा प्लस अब सांस्कृतिक रुटको रूपमा चाहिँ हामीले लिन सकिन्छ। यसरी त विभिन्न खालको विभिन्न प्रकृतिको मान्छेहरू आउन सकिने एउटा महत्त्वपूर्ण गन्तव्य हो। 4000-4200 मिटरको उचाइमा रहेको भैरवकुण्ड र त्योभन्दा के एक दिन हिँड्यो भने, के घन्टा हिँड्यो भने त्यहाँ विभिन्न पिकहरू, हिमालका पिकहरू 5000भन्दा माथि पिकहरू भेट्न सकिन्छ। यसले गर्दा भैरवकुण्डसम्म मात्र होइन, त्योभन्दा माथि अझै 2-4 घन्टा समय बिताउँछु, एक दुई दिन माथि जान्छु भन्यो भने जसले चाहिँ हिमाल पनि आउट चढ्न सकिन्छ। र त्यहाँ 5000भन्दा माथिका हिमालहरू थुप्रै रहेका छन् र जुगल हिम श्रृङ्खलाका 11वटा पिकहरूमध्येमा त्यहाँ एक दुईवटा पिक भैरवकुण्डमा पर्छ।
माने गुल्दुमबाट आधा घण्टाको पैदल यात्रामा चोकर मोकर पुगिन्छ। चोकर मोकरमा बास बस्नका लागि भोटेकोशी गाउँपालिकाले पर्यटकहरूका लागि शौचालय सहितको पार्टी निर्माण गरेको छ। लेकको चिसोमा तातो चिया तथा सुप खानु निकै आनन्ददायी हुन्छ। यस्तै चिसो साँझमा क्याम्पफायर गरेर नाचगान गर्दै रमाउन पनि सकिन्छ। चिसो सिरेटो, सुनसान ठाउँ अनि आगोको साथमा रमाउनु साँच्चै नै आनन्ददायी हुन्छ।
वर्षायाममा चौरीगोठ समेत हुने भएकाले बास र खानाका लागि सामान्य व्यवस्था गर्न सकिन्छ। तर यहाँ बास बस्नका लागि कपडाहरू तथा खानेकुराहरू आफैले नै लैजानुपर्छ। लेकाली क्षेत्रको यात्रा भएकोले न्यानो कपडा चाहिन्छ। बास बस्नका लागि टेन्ट तथा न्यानो खालका ओढ्ने ओछ्याउने कपडा बोक्नुपर्ने हुन्छ। यस्तै तातो पानीका लागि थर्मस लगायतका आवश्यक वस्तुहरू यात्राका लागि आवश्यक हुन्छन्। चोकर मोकरबाट सिन्धुपाल्चोकको पाँच पोखरी पनि जान सकिन्छ। पाँच पोखरी जानका लागि चोकर मोकरदेखि सिँढी निर्माण भइरहेको छ। तेस्रो दिन चोकर मोकरबाट झण्डै 2 घण्टामा झोमझोम पुगिन्छ, जहाँ नयाँ पुल हुँदै आउने र अर्को मार्ग दुगुना गढी हुँदै आउने यात्रीहरूको भेट हुन्छ। झोमझोमबाट झण्डै 20 मिनेटमा भैरवकुण्ड पुगिन्छ। भोटेकोशी गाउँपालिकामा पर्ने महत्त्वपूर्ण कुण्ड हो भैरवकुण्ड। यो कुण्ड हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको आस्था र विश्वासको धार्मिक स्थल हो। शेर्पाहरूले यस कुण्डलाई आमा छ्युमेन भन्ने गर्दछन्। समुद्री सतहबाट 4200 मिटरको उचाइमा रहेको भैरवकुण्डलाई भगवान शिव र पार्वतीको वासस्थानको रूपमा चिनिन्छ। भैरवकुण्डमा नागपञ्चमी र जनै पूर्णिमाका दिन विशेष मेला लाग्ने गर्दछ।
हात खुट्टा टेकिकन मरिमेटेर दर्शन गर्नु आएको। छोराछोरीले दुख बिर नहोस्, धनको लप्पे होस् भन्यो नि, अब के हुनु, त्यही त हो नि। बराबरीको आशी अबदेखि पछि चाहिँ आउनु सक्दैन होला।
पहिला बेहुली माग्यो, बेहुली पछाडि फेरि छोरा माग्यो, छोरा पछाडि छोरी माग्यो, त्यो पछाडि सम्पत्ति माग्यो, सब पुग्यो मलाई।
एकदम पर्यटक क्षेत्र, यो जहाँ तैको मान्छे आइपुग्ने ठाउँ। यसको लागि एउटा पार्टी हेर्नुहोस् है, महिलाको लागि दुईवटा कोठा, पुरुषको लागि दुईवटा भने लगभग लगभग हामीलाई त्यत्रो रुम भयो भने बस्नुको व्यवस्थित अलि हुन्थ्यो कि भन्ने आशा छ सर।
यो कुण्ड प्राकृतिक रूपमा अलौकिक छ भने मागेको वरदान पाइने विश्वासले मानिसहरू कठिन पदयात्रा गरेर यहाँ आउने गर्दछन्। यस कुण्डलाई धार्मिकसँगै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न गाउँपालिकाले प्रदेश सरकारको सहयोगमा गुरु रिम्पोछेको विशाल मूर्ति र पार्क निर्माण गर्न लागेको छ।
चालु आर्थिक वर्ष 78-79 मा चाहिँ भैरवकुण्ड जाने पर्यटकीय पदमार्ग पनि निर्माण भइरहेको छ पर्यटन विकासबाट। त्यस्तै हाम्रो गाउँपालिका तर्फबाट भैरवकुण्डमा चाहिँ प्रतीक्षालय भवन, मन्दिरलाई जीर्णोद्धार, शौचालय लगायत हेलिप्याड समेत निर्माण गरेर हामीले त्यहाँ जुन जाने पर्यटकहरूमा कुनै त्यस्तो खालको चाहिँ हिमपातको कारण अर्थात् कुनै कारणले चाहिँ उद्धार गर्नुपर्ने परिस्थिति आउँदाखेरि हेलिप्याड समेत निर्माण गरिसकेको अवस्था छ। र अब अहिलेको स्थानीय सरकारले पनि यो वर्ष पनि त्यसको लागि पर्यटन प्रवर्धन कार्यक्रम भनेर थप 1 करोड बजेट विनियोजन गरेको छ। अब त्यसबाट हामीले चाहिँ एकमुष्ट बजेट विनियोजन गरेका छौँ। त्यसबाट कहाँ कहाँ कुन कुन पर्यटन केन्द्रलाई चाहिँ बजेट विनियोजन गरेर कार्यपालिकाले निर्णय गरेर चाहिँ तिनको विकासको लागि गाउँपालिका लाग्ने गरी चाहिँ हामी लागेका छौँ। र अहिलेको जुन नवनिर्वाचित स्थानीय सरकारले पनि त्यसै गरी नै त्यो पर्यटन प्रवर्धनको लागि नै विशेष जोड दिएको परिस्थिति छ।
कुण्डलाई परिक्रमा गर्नका लागि गाउँपालिकाले पदमार्ग पनि बनाएको छ। पोखरीको चारैतिर ढुङ्गा छापेर बनाएको पदमार्गले पोखरीलाई थप आकर्षक बनाएको छ भने परिक्रमा गर्ने दर्शनार्थी तथा पर्यटकहरूको लागि पनि सजिलो भएको छ। यस्तै पोखरीको छेउमा शौचालय पनि बनाइएको छ।
नयाँ पुल हुँदै बन्जी जम्प हुँदै हामीले पैदल मार्गहरू पनि सञ्चालन गऱ्यौँ। डागलाङ लिस्ती हुँदै चोकर मोकरसम्मको मोटर बाटो, बुद्ध पार्क बनाउने भनेर डिपिआरहरू पूर्ण रूपले तयार पारिसकेका छौँ। प्रदेश सरकार र केन्द्र सरकारलाई पठाउने कामहरू गरिसकेका छौँ। त्यहाँ हेलिप्याडहरू बनाएको छौँ, त्यहाँ मन्दिरहरूलाई स्तर उन्नति गरेको छौँ र पोखरी पूर्ण रूपले घुम्नुलाई पैदल मार्गहरू त्यहाँ बनाइसकेको छौँ। जुन हामीले अधुरो काम हामीले छोडेको छौँ, हामीले पुरा गर्न सकेनौँ 5 वर्षको बिचमा, त्यो काम पुरा गर्ने दायित्व अहिले जो स्थानीय सरकारको अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूको टिम हुनुहुन्छ, उहाँहरूले त्यसलाई पुरा गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। र विश्वकै पर्यटक चाहिँ पुग्ने ठाउँ हो भैरवकुण्ड। सिङ्गो गाउँपालिकाका पर्यटकीय क्षेत्र चाहिँ अगाडि बढाइकन लानु सक्यो भने भोटेकोशी गाउँपालिकाको चाहिँ एउटा पर्यटकीय हिसाबले चाहिँ तातोपानी नाका बन्द हुँदा पनि पर्यटकले चाहिँ त्यहाँका स्थानीय जनताहरूको रोजीरोटी खानको निमित्त चाहिँ त्यो चाहिँ ठुलो टेवा पुग्छ जस्तो लाग्छ।
नयाँ पुलदेखि भैरवकुण्डसम्म, भैरवकुण्डबाट जोरपाटी टाँसीथाङ हुँदै दुगुना गढीसम्म सिँढी सहितको गोरेटो बाटो पनि निर्माण गरिएको छ। पर्यटन विभागको लगानीमा निर्माण गरिएको सिँढी निकै आकर्षक रहेको छ। यसले पदयात्रामा सहजतासँगै यात्रालाई रोमाञ्चक पनि बनाउँछ। सिँढीसँगै ठाउँ ठाउँमा साना पाटी पनि बनाइएको छ। यसले यात्रुलाई आराम गर्न तथा बास बस्नका लागि पनि सहज भएको छ। सुन्दर प्राकृतिक बनोट अनि हिमाली रहनसहन र संस्कृति धार्मिक तथा पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। यो सम्भावनालाई उपयोग गर्न भोटेकोशी गाउँपालिकाले प्रचार प्रसार, भौतिक निर्माण लगायतका काम गरिरहेको छ। भैरवकुण्डमा पर्यटकहरूको संख्या बढिरहेको छ। चोकर मोकरसम्म सडक खनेपछि भैरवकुण्ड पुग्न सहज भएको छ भने प्रचार प्रसार पनि भइरहेको छ। भैरवकुण्डमा गीतको छायाङ्कन तथा विभिन्न ब्लग र वृत्तचित्र बनाउने क्रम पनि बढेको छ। भैरवकुण्ड क्षेत्र तथा त्यहाँ पुग्ने बाटोमा देखिने दृश्यहरू चलचित्र छायाङ्कन गर्न उपयुक्त दृश्य बनेको छ। काठमाडौँबाट नजिक रहेकोले भैरवकुण्ड क्षेत्र चलचित्र तथा म्युजिक भिडियोहरूको छायाङ्कनका लागि उपयुक्त ठाउँ बनेको छ।
भोटे त कोसी साल बगेर गयो तल तल, तिम्रो र मेरो यो माया हिमाल झैँ सधैँ रहोस् अटल। तिम्रो र
पैदलभन्दा गाडी मार्फत जान रुचाउने र कम समयमा भैरवकुण्डको दर्शन तथा अवलोकन गर्न चाहनेहरूका लागि गाडी मार्फत जाने व्यवस्था पनि छ, जसको लागि भोटेकोशी गाउँपालिका र बागमती प्रदेशको समन्वयमा 1 करोडको लगानीमा बगाम हुँदै चोकर मोकरसम्म सडकको ट्र्याक खोलिएको छ। यदि यो बाटो स्तरीय हुने हो भने काठमाडौँबाट एक दिनमा चोकर मोकर पुगिन्छ।
अहिले चाहिँ भैरवकुण्ड सडक स्तर उन्नति भनेर प्रदेशबाट राम्रै बजेट पनि छुटिरहेछ हैन। अनि र पालिकाले पनि अब सक्दोसम्म हामीले थोरै धेर थोर बजेट हामीले पनि छुटाएका छौँ। त्यो भित्र अब योजना कस्तो छ भने चोकर मोकरसम्म त हामी एक दिनमै पुग्छौँ नै। अब रोडबाट गयो भने त हामीलाई त्यहाँ बास बस्ने खालको कुरै हुँदैन। रोडबाट नभएर गोरेटो बाटो हुँदै गयो भने हामी छगाममा पनि बस्न सक्छौँ। एक दिनदेखि 2 दिन लाग्छ, एक रातको बास हुन्छ र त्योभन्दा धेरै बस्न चाहनुहुने जुन पर्यटकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले विभिन्न ठाउँमा अब रुटै कसरी बनाउने भने अब बास बस्न मिल्ने ठाउँ हुने गरी रुट बनाउने खालको योजना चाहिँ हामीले गरेका छौँ। नयाँ पुल हुँदै भैरवकुण्ड जाने, त्यसपछि अनि हामीले चाहिँ एउटा साइक्लिङ रुट पनि बनाउन सक्यो भने अझ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि यता टासिथाङ हुँदै फर्किने होइन, दुगुनागढी अनि भैरवकुण्ड हेर्दै दुगुनागढी हुँदै तातोपानी धारा नुहाउँदै आउन पायो भने चाहिँ अनि पर्यटकहरूलाई चाहिँ एकदमै यो एकदम मनोरञ्जनमा कुनै पनि कसर बाँकी रहँदैन कि जस्तो लाग्छ।
चोकर मोकरबाट भैरवकुण्डको दर्शन गरी भोलिपल्ट काठमाडौँ नै फर्कन सकिन्छ। यो सडक स्तरीय हुँदा भैरवकुण्डमा पर्यटकको संख्या धेरै बढ्ने स्थानीयहरू बताउँछन्।
2062-63 सालमा त हामी नयाँपुलदेखि हिँडेर गएको, धेरै दुःख कष्टहरू नै हामी पुगेर आयो र अहिले चाहिँ सिँढीहरू पनि धेरै ठाउँमा चाहिँ राम्रो नै बनाउनु भएको छ। स्वदेशी विदेशी पर्यटकहरू भित्राउनु पायो भने यहाँको स्थानीय मान्छेलाई चाहिँ हामी देश विदेशतिर जानु नपर्ने, यहीँ नै रोजगारको व्यवस्था हुने र यहाँ चाहिँ राम्रोसँग बाटोघाटो चाहिँ तल डाक्लमदेखि चाहिँ माथि भैरवकुण्डसम्म चाहिँ यो सरकारले चाहिँ राम्रो चाहिँ ध्यान दिएर चाहिँ बाटोघाटो राम्रोसँग पिच भयो भने, सोलिङ भयो भनेदेखि धेरै राम्रो हुन्थ्यो, यहाँको मान्छेले धेरै रोजगारको व्यवस्था हुन्थ्यो।
यो बाटो स्तर उन्नतिका लागि लगानी धेरै चाहिने भएकोले प्रदेश तथा केन्द्र सरकारको पहल तथा योजना आवश्यक छ। पैदल यात्रामा जाँदा भैरवकुण्डमा दर्शन र अवलोकनपछि त्यही दिन टाँसीथाङ हुँदै दुगुना गढीमा बास बस्न सकिन्छ। भोटेकोशी गाउँपालिकाको ऐतिहासिक तथा पर्यटकीय स्थल हो दुगुना गढी। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले तिब्बतसँग युद्ध लडेको किंवदन्ती रहेको दुगुना गढी झण्डै 160 वर्ष पुरानो पुरातात्विक गढी हो। विक्रम सम्वत 1912 सालमा तिब्बत र नेपाल बीच भएको युद्धमा नेपाल पक्षले यही गढीलाई आधार क्षेत्र बनाएर लडाईँ लडेका थिए।
आफ्नो देशको स्वाधीनताको लागि बनेको यो दुगुना गढी एकदमै यो ऐतिहासिक हिसाबमा एकदमै महत्त्वपूर्ण छ। नेपालको पश्चिम सेक्टरबाट, पूर्वी सेक्टरबाट, मध्य सेक्टरबाट पनि युद्ध भएको छ। विशेष गरेर यो चाहिँ मध्य सेक्टरबाट युद्ध भएको गढी मानिन्छ। पहलमान सिंह बस्नेतको नेतृत्वमा 1911मा यहाँ यो गढी बनाउन सुरु भएर 1912 पौष 1 गते सम्पन्न गरेको यहाँको इतिहास छ।
देशभरका ऐतिहासिक 10 गढी मध्येको यो गढी शक्तिशाली गढीको रूपमा रहेको छ। अग्लो स्थानमा समथर भूभाग र रमणीय डाँडामा रहेका विशाल चट्टानलाई कलात्मक दिई पहराको खोजमा छ। कडा चट्टानलाई आड लिएर नेपाली पक्षले यही गढीबाट तिब्बततिर प्रहार गरेको शिलालेखमा उल्लेख छ। भूकम्पले भत्काएको यो गढीको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। दुगुना गढी पुग्नका लागि गाउँपालिकाले बाटो निर्माण गरेको छ। दुगुना गढी क्षेत्रमा झण्डै 30 घरले होमस्टे सञ्चालन गरिरहेका छन्। दुगुना गढी आमा समूह मार्फत होमस्टे सञ्चालन गरिएको छ। यहाँ खाना र बस्नका लागि राम्रो व्यवस्थासहित आतिथ्यता सत्कार पाइन्छ।
भूकम्पले गर्दाखेरि यो सबै यहाँको संरचना भनौँ न, यो पुरानो मौलिक सुन्दरताहरू चाहिँ सबै गइरहेको अवस्था छ। त्यसो हुँदाखेरि अहिले बिस्तारै यसलाई पुनर्निर्माण गरेर चाहिँ बिस्तारै होमस्टेलाई प्रमोट गर्दै गढीलाई फेरि ऐतिहासिक रूपमा चाहिँ यो देशको एउटा नमुना हो भनेर चाहिँ हामीले प्रमोट गर्न खोजिरहेका छौँ।
चौथो दिन दुगुना गढीबाट गाडीको व्यवस्था छ, अर्थात् हिँडेरै पनि तातोपानी भन्सार कार्यालय लार्चा निस्कन सकिन्छ। अरनीको राजमार्गमा रहेको लार्चाबाट 2 किलोमिटरको दूरीमा तातोपानी धारा पुगिन्छ। तातोपानीमा स्नान गरी सोही दिन काठमाडौँ फर्कन पनि सकिन्छ।